बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला ए दाजै यो जिन्दगानीमा। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला ए दाजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जको बिल्कुलै फरक र पृथक कार्यक्रम सत्यम ज्योतिर्को यो चौथो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुदीप र मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ राजले। हामी हरेक हप्ताको बुधबार 9:30बाट 8:30बाट करिब करिब 9 बजीसम्म चाहिँ यो कार्यक्रम लिएर आउने गर्छौँ। हाम्रै गाउँठाउँमा भएका प्रतिभाहरूलाई पहिचान गरी उनीहरूलाई उचित अवसर दिने हाम्रो उद्देश्य रहेको छ। र तपाईँ यो कार्यक्रम यति बेला नवलपुर एफएमबाट र सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष फेसबुक लाइभ मार्फत तपाईँ हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने तपाईँले यो कार्यक्रमलाई नवलपुर एफएमको युट्युब च्यानल नवलपुर टिभीबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रै ठाउँमा रहेका प्रतिभा र कलालाई उजागर गर्ने र उनीहरूलाई चाहिँ उचित अवसर दिने हाम्रो लक्ष्य रहेको छ। र आज चौथो श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि अघि नै तपाईँले थोरै गीत पनि सुनिसक्नुभयो र कुराकानी गर्नका लागि हुनुहुन्छ अनु परियार। हामी उहाँलाई स्वागत गर्छौँ आज कार्यक्रममा। स्वागत छ अनुजी तपाईँलाई कार्यक्रम सत्यम ज्योतिर्मा।
धन्यवाद।
अब संक्षिप्त परिचयबाट सुरु गरौँ। तपाईँको आफ्नो परिचय हाम्रो साथीहरूलाई हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो परिचय तपाईँ आफैबाट सुरु गरौँ है त।
मेरो नाम अनु परियार हो। म डन्डा पिप्रेनीमा बस्छु। म अहिले जनता माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययन गर्दैछु।
गीत गाउन कहिलेबाट सुरु गर्नुभयो?
जब मैले बुझ्ने भयो अब म यस्तो सिङ्गिङमा यस्तो राम्रो गर्न सक्छु भन्ने मलाई जहाँबाट सोच आयो त्यहीबाट नै मेरो सिङ्गिङको सुरु भयो।
ठ्याक्कै कति वर्षबाट तपाईँ चाहिँ गीत गाउन सुरु गर्नुभयो?
4-5।
4-5 वर्षबाट चाहिँ सुरु गर्नुभयो है। अनि घरमा पनि अरू कसैले गीत गाउनुहुन्छ या तपाईँ आफै चाहिँ आफै सिक्नुभयो?
बाबाले पनि गाउनुहुन्छ अनि बाबाले गाएको देखेर मैले चाहिँ गाउन थालेको हो।
हुन्छ, एउटा गीत सुन्छौँ फेरि, त्यसपछि कुराकानीलाई जोड्नेछौँ।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, ए जिन्दगी नै धित्तो राखे मुटु पैचु देउछै ए ढाँटे भमरी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
हजुर, कार्यक्रम सत्यम ज्योतिर्मा छौँ हामी। तपाईँले यति बेला नवलपुर एफएमबाट र सँगसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँका पनि केही प्रश्न छन् या तपाईँका कुनै गीत सुन्ने इच्छा छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभयो भने तपाईँले लेखेका गीतहरू, तपाईँले सुन्न चाहनुभएको गीतहरू सम्भव भएसम्म अनुजले गाउनुहुनेछ। यो प्रतिभा हाम्रो गाउँठाउँको प्रतिभा हो। यो प्रतिभालाई समर्थन गर्नका लागि, अगाडि बढाउनका लागि तपाईँहरूले सेयर पनि गरेर सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षामा पनि रहेका छौँ। कुराकानीलाई फेरि हामी जोड्छौँ। सानैमा बाबाले गीत गाएको देखेर गाउन सुरु गर्नुभयो।
हजुर।
अनि गीत गाउँदै गर्दाखेरि मलाई चाहिँ अलिकति हुन्छ नि मेलोडियस टाइपको, लोक प्याटर्न टाइपको गीत मनपर्छ भनेर चाहिँ कहिलेबाट बुझ्नुभयो?
जब जुन मलाई गाउन कम्फर्टेबल हुन्छ नि त्यही भएर।
आफूले आफै बुझ्नुभयो कि बाबाले चाहिँ छोरी तिमीले यस्तो खालको गीत गायो भने चाहिँ अगाडि बढ्न सक्छौ, स्वर तिम्रो यसमा चाहिँ मिल्दो रहेछ भन्नु
बाबाले नै भन्नुभएको थियो।
भनेपछि तपाईँले घरबाट पुरै सपोर्ट छ गीत गाउनको लागि।
हजुर।
अब अहिले त नेपालमा हेर्ने हो भने लोक स्टार होइन, नेपाल आइडल त्यो लगायतका धेरै कार्यक्रमहरू पनि आइसकेका छन्, इन्टरनेसनल फ्रेन्चाइजहरू पनि नेपालमा आइसकेका छन्। त्यहाँ जाने सोच बनाउनु भएको छ कि छैन?
लोक स्टारमा म गएको थिएँ अनि बुटवल अडिसनमा चाहिँ सिलेक्ट भएँ फर्स्टमा, अनि चाहिँ सेकेन्डमा अलिक घाँटी सुकेको कारणले चाहिँ गाउन पनि सकिनँ। 16 नम्बरमा जम्मा 2 नम्बर पुगेन, अनि त्यसै कारणले चाहिँ म घर फर्केँ। अब नेपाल आइडलमा जाने तर्खरमा छु।
बुटवलमा चाहिँ तपाईँ लोक स्टारमा पहिलो स्टेजबाट सेकेन्ड स्टेजसम्म पुग्नु भयो, के भन्नुहुन्थ्यो जजहरूले?
हजुर। राम्रो छ स्वर, के अरे प्रयास गर्दैछौ भनेर भन्नुभएको थियो।
अनि अहिले चाहिँ नेपाल आइडलको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
ठिक छ, हाम्रो धेरै साथीहरूले चाहिँ गीतै सुन्न खोजिरहनु भएको छ, उहाँहरूको मनलाई पनि बुझ्नुपर्छ। हामी फेरि एउटा गीत सुन्छौँ।
हुन्छ। पिठ्यौमा सेउलाको भारी, खाली घोडा के गरौँ बाटो, हो पिठ्यौमा सेउलाको भारी, खाली घोडा के गरौँ बाटो, गाउँ बेसी गइने कुनै नरे, भेटो भने चिन्नु सोरयाना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोरयाना, तिनै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा।
घरमा चाहिँ कति गीत गाउनुहुन्छ?
गाउँछु, खाना पकाउँदा पनि, हरेक काममा पनि गाउँछु।
अनि अब स्कुलमा कलेजमा जाँदाखेरि सरहरूले साथीभाइहरूले चाहिँ यति राम्रो गीत गाउँछस्, एउटा गीत गाएर सुनान भनेर भन्नु चाहिँ भन्नुहुन्न?
भन्नुहुन्छ, मैले गाउँछु।
जस गीत चाहिँ गाइहाल्नुहुन्छ?
अँ, गाउँछु।
कोही कोही त हुन्छ नि आफूसँग कला भएर पनि गीत गाउने भएर पनि होइन म गाउँदिनँ अहिले, म गाउँदिनँ पछि गाउँछु भन्ने हुन्छ, तपाईँ त्यस्तो चाहिँ गर्नुहुन्न?
अँ, त्यस्तो गर्दिनँ। गाउँछु।
अब फेरि आगामी दिनहरूमा चाहिँ गीतहरू रेकर्डिङ गरेर नयाँ एल्बम ल्याउने सोच गराउनु भएको छ कि छैन?
छ, सोच त छ। आफूले अब सिङ्गिङ क्लासहरू पनि जोइन गर्नुपऱ्यो, त्यसै सिङ्गर बन्छु भनेर पनि हुँदैन, सिक्ने तर्खरमा पनि छु।
लोक स्टारमा गएको भन्नुभयो है, कुन गीत गाउनुभएको थियो त्यहाँ, सुन्न सकिन्छ अहिले?
हजुर। बाला जोबन खेलेरै गयो मैसा जोबन, मायालाई भइगयो नरौ मायालु, हे राम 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 गाए बनैमा मिर्ग झर्यो स्याउली बनैमा, राम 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 गाए बनैमा मिर्ग झर्यो स्याउली बनैमा, खायो बरे खसीले डालिनु गाई घाँस, खायो बरे खसीले डालिनु गाई घाँस। यति नै गाएको।
अनि यो गीतपछि सिलेक्ट हुनुभयो?
हजुर।
अनि जस्तो घरमा गीत गाउने क्रममा चाहिँ बाबाले पनि ठिक छ सिक्दै जाऊ, म अर्को एल्बम चाहिँ एल्बमको लागि तयारी गरिदिन्छु भन्नुभएको चाहिँ के छ?
भन्नु त भएको छ। अनि चाहिँ अब वहीँ लोक स्टारमा जाँदाखेरि चाहिँ एउटा दिदीलाई भेटेको थिएँ। अनि चाहिँ उहीँ जजमा बस्नुभएको बिपी अनुरागीको बुहारी, उहाँ चाहिँ दिदीलाई दिदी बनाएँ मैले, फेरि साथी बनाइहाल्छु नि त। अनि उहाँको चाहिँ स्टुडियो रहेछ, प्रिज्मा स्टुडियो। अनि चाहिँ अब त्यही आधुनिक गीत चाहिँ एकल गीत मैले गाउने पनि अब तर्खरमा छु।
विशेष गरी कस्ता कस्ता गीतहरू गाउनुहुन्छ?
आधुनिक अब मैले जस्तो अब आफूलाई राम्रो लाग्छ नि आधुनिकहरू, लोकगीतहरू अब गाउन दियो भने चाहिँ सक्छु कि गाउन।
त्यस्तो गीतहरू चाहिँ प्रायः जसो बढी गाउनुहुन्छ होइन? हामीसँग अनु परियार हुनुहुन्छ, उहाँले गीत गाएको तपाईँले त पक्कै पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। कुनै गीत सुन्न चाहनुहुन्छ, आधुनिक लोकगीत कुनै गीत तपाईँलाई सुन्न इच्छा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँको कलालाई चाहिँ तपाईँले पक्कै पनि अगाडि बढाउनका लागि सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। टुवेल्भमा पढ्नुहुन्छ,
हजुर,
पढाइ चाहिँ कस्तो छ?
राम्रै छ।
यो गीततर्फ लाग्दै गर्दा पढाइलाई छोडेर जानुभएको छैन?
गएको छैन।
कति कति समय छुट्याउनुहुन्छ पढ्नलाई र गीतको लागि?
गीत त अब बिहानमा गाइन्छ, बिहानमा अब प्र्याक्टिस पनि गर्नु पर्यो, अनि चाहिँ पढ्छु पनि।
अहिलेसम्म गुरुबाट सङ्गीत सिक्नु भएको छैन?
गएको त थिएँ, अनि चाहिँ मलाई अलि राम्रो लागेन, अनि चाहिँ अलि राम्रो ठाउँमा गएर सिक्ने।
गुरु भनेकै बाबा हुनुहुन्छ अहिलेसम्म होइन?
हजुर।
के के गर्नुहुन्छ बिहान उठेर चाहिँ?
बिहान उठेर
कसरी भनेर सङ्गीत कसरी सिक्नुहुन्छ?
बाबाले एउटा पियानो हुन्छ नि सारेगामा गर्ने, हो त्यो ल्याएर राखिदिनु भएको छ, अनि त्यसलाई प्र्याक्टिस गर्छु।
अनि अब सङ्गीतमा गीतमा सबैभन्दा मनपर्ने गायक गायिका?
गायक चाहिँ राजु परियार, अनि चाहिँ गायिका शान्तिश्री परियार।
शान्तिश्री परियार भन्ने बित्तिकै अब एउटा गीत सुन्न मन लागिसक्यो। कुन गीत तपाईँले बुझिसक्नु भएको छ होला होइन, हाम्रो साथीहरूले पनि बुझिसक्नु भएको छ। हामी थोरै बोल्छौँ, तपाईँहरूको प्रतिभा धेरै देखाउँछौँ। तसर्थ यो प्रतिभा तपाईँहरूले पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। शान्तिश्री परियारको एउटा गीत सुन्छौँ है त। गीत त बुझ्नुभयो नि कुन गीत भनेर?
भुभु कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यति नै।
हजुर।
अनि जस्तो तपाईँले त अब हामी आफै पनि यहाँ प्रोग्रामहरू चलाउँदाखेरि होइन, रेडियोको प्रोग्राममा पनि फोन गर्नुहुन्थ्यो, फोन गरेर गीत पनि गाउनुहुन्थ्यो, त्यहीबाट नै तपाईँको प्रतिभा चिनेर आज हामीले यहाँ लिएर आएको। गीत गाउन सोखिन होइन, एफएमहरूमा गीत गाउँदै गर्दाखेरि पनि अगाडि बढ्ने प्रेरणा मिल्या हो?
हो हो।
हामीसँग अनु परियार हुनुहुन्छ कुराकानी गर्नका लागि। धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ, 196भन्दा बढी साथीले चाहिँ हेर्नु भएको छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। केही बेरमा हामी कमेन्ट पनि लिन्छौँ। साथीहरूले चाहिँ धेरैले राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँको स्वरको तारिफ पनि गर्नुभएको छ होइन। केही बेर कमेन्ट लिनेछौँ। सत्यम ज्योतिर्मा छौँ, बुधबारे श्रृङ्खला 8:30बाट 9 बजेसम्म हामी तपाईँ माझ रहन्छौँ र 200जनाभन्दा बढी साथीले चाहिँ यो भिडियो अहिले हेरिरहनु भएको छ। अब आगामी दिनमा आधुनिक गीत गाउने या लोकगीत गाउने, कस्तो गीत गाउने सोचमा हुनुहुन्छ?
आधुनिक। आधुनिक।
आफै गीतहरू पनि लेख्नुहुन्छ?
लेख्दिनँ।
लेख्नु भएको छैन? बाबा लेख्नुहुन्छ?
बाबाले लेख्नु।
घरभरि चाहिँ जे होस् कलाको भनौँ न भण्डार छ, सबैजना कलाले भरिपूर्ण हुनुहुन्छ घरमा।
हजुर।
को कोले के के गर्नुहुन्छ?
बहिनी चाहिँ नाच्न एकदम ट्यालेन्ट, अनि चाहिँ कान्छी बहिनी पनि नाच्न, गीत गाउँछ पनि, अनि चाहिँ बाबाले पनि गाउनुहुन्छ, अनि मादलहरू बाँसुरीहरू बजाउनुहुन्छ।
घरमा चाहिँ तपाईँहरू तिनजना दिदीबहिनी मात्रै हो?
तिनजना दिदीबहिनी, अहिले चाहिँ भाइ भएको छ।
अहिले रिसेन्टली भाइ छ होइन? भाइलाई पनि जे होस् कलाकारितामा अगाडि बढाउने सोचमा चाहिँ हुनुहुन्छ। मम्मीले के गर्नुहुन्छ?
मम्मीले घरको काम गर्नुहुन्छ, घराइसी काम गर्नुहुन्छ, बाबाले चाहिँ अटो चलाउनुहुन्छ।
भनेपछि मम्मीले चाहिँ काम गरेर ल बाबु छोरीहरू तपाईँहरू आफ्नो प्रतिभालाई अगाडि बढाउनुहोस् भनेर होइन अगाडि बढाउनु भएको छ।
हजुर।
यस्तो अवसरहरू कतिजनाले चाहिँ हुन्छ नि गीत सुनिसकेपछि, जस्तो अघि नै पनि भन्नुभयो होइन, एकजनाले स्टुडियोमै बोलाएर गराउँछु भन्नुभयो, अरूहरू पनि भेटिसकेपछि यो गीत सुनिसकेपछि म काठमाडौँ लैजान्छु, म गीतको लागि प्रोसेस गर्छु या म लगानी गर्छु भन्ने मान्छेहरू कतिको आउँछन्?
त्यस्तो त आउनुभएको छैन। अब गाउँघरमा भएपछि त अब को आउँछ र होइन।
अनि चाहिँ त्यस्तो चाहिँ आउनुभएको छैन।
जे होस्, यो कार्यक्रमपछि चाहिँ आउनु भन्ने हाम्रो चाहना रहेको छ होइन। हुन्छ, एउटा अर्को गीत सुन्छौँ अब।
हुन्छ रे अब भित्र भुइँमा झरेसी फुल, हुन्छ रे अब भित्र भुइँमा झरेसी फुल, नभनी काँध पाउँछु र के थियो मेरो भुल, हो नभनी काँध पाउँछु र के थियो मेरो भुल। सच हुन्न कहिले काहीँ आँखाले देखेका सबै कुरा, हो सच हुन्न कहिले काहीँ आँखाले देखेका सबै कुरा, अन्जानैमा पनि छैन चलाएको तिम्रो मनमा छुरा, हो अन्जानैमा पनि छैन चलाएको तिम्रो मनमा छुरा, हो हुन्छ रे अब भित्र भुइँमा झरेसी फुल, नभनी काँध पाउँछु र के थियो मेरो भुल, हो नभनी काँध पाउँछु र के थियो मेरो भुल।
आहा, अनु परियारसँग कुराकानी गरेका छौँ। 230 भन्दा बढी साथीले हामीलाई एकैचोटि अहिले हेर्दै पनि हुनुहुन्छ। साथीहरूलाई म एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँको कमेन्टलाई पनि हामी केही बेरमा यो कार्यक्रममा लिनेछौँ, कमेन्ट गर्दै गर्नुहोला। कुनै गीत सुन्न चाहनुहुन्छ भने तपाईँले सुन्न चाहनुभएको गीत पनि कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो यो प्रतिभालाई चाहिँ अगाडि बढाउनका लागि सेयर पनि गरेर साथ दिनुहोला है साथीहरू भन्न चाहन्छु। र हामीलाई यति बेला नवलपुर एफएम 104.7 मेगाहर्ट्ज एफएमबाट सुन्ने साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, हामी बुधबारे श्रृङ्खला सत्यम ज्योतिर्मा रहेका छौँ। 9 बजीसम्म हामी रहन्छौँ। अनु परियारसँग हामी कुराकानी गरिरहेका छौँ। डन्डा पिप्रेनीबाट हुनुहुन्छ उहाँ र नवलपुर एफएमको पनि नियमित श्रोता पनि हुनुहुन्छ है।
हजुर,
एफएमहरूमा फोन गर्न एकदम मन लाग्छ।
एकदमै।
एउटा गीत सुन्छौँ। पहिला पनि हामी त्यो गीत सुनेका थियौँ एकपटक उहाँलाई भेट्दाखेरि, र फेरि त्यो गीत सुन्न खोजेँ भने सुन्न पाइने कि नपाइने यति बेला बोल माया।
नै अहिले अलिक गाउन सकेको छैन कि घाँटीको कारणले, त्यही भएर पनि हो कि।
हजुर, कोसिस पनि नगर्ने।
बरु अरू आधुनिकहरू।
हुन्छ, अर्को एउटा आधुनिक गीत सुन्छौँ।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सेकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सेकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने।
स्टेज प्रोग्राममा चाहिँ यो गाउँठाउँमा हुने हुन्छ नि, जस्तो तिज विशेष कार्यक्रम, दसैँ विशेष कार्यक्रम या अन्य कार्यक्रमहरूमा चाहिँ कतिको निमन्त्रणा आउँछ?
निमन्त्रणा त त्यस्तो आएको छैन। म जहिले पनि मामा घरै जान्छु अनि मामा घरै फेरि गीत गाउँछु कि उहीँ गएर, अनि चाहिँ उतै गएर गीत गाउँछु।
स्टेज प्रोग्राममा चाहिँ पर्फर्मेन्स दिनुभएको छैन अहिलेसम्म? दिन मन छ,
छ।
त्यसको लागि चाहिँ अफर आइसकेको छैन होइन? यो कार्यक्रमपछि पक्कै पनि आउनेछ, फेरि हामी त पनि अपेक्षा गरौँ होइन। धेरैजनाले हामीलाई हेर्नु भएको छ, एकैचोटि करिब करिब 300 जनाको हाराहारीमा पुग्नु भएको छ होइन। उहाँहरूले सेयर गर्नुभयो भने हाम्रो गाउँठाउँको नानीलाई अगाडि बढाउनको लागि तपाईँले पनि हेल्प गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको उद्देश्य नै त्यही रहेको छ, हाम्रो ठाउँमा रहेका मान्छेहरूलाई, हाम्रो ठाउँमा रहेको कलालाई, प्रतिभालाई चाहिँ अगाडि बढाउने। र सोही क्रममा अनु परियारसँग हामी कुराकानी गरिरहेका छौँ। धेरैजनाको कमेन्ट छ, हामी कमेन्टतर्फ लाग्छौँ एउटा गीत सुनेर। अब
माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ। माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौँला। चाहिँदैन हेरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ। भयो।
धेरै साथीले कमेन्ट पनि गर्नुभएको छ, कमेन्टमा गीत पनि भन्नुभएको छ है। सम्भव भएसम्म हामी चाहिँ त्यो गीतहरू पनि सुन्नेछौँ र सुनाउनेछौँ। अस्मी शाही वाउ भन्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी beautiful voice, wow beautiful voice भन्नुभएको छ अस्मी शाहीले।
उहाँलाई पनि thank you.
त्यसै गरी राजन गहतराजले बेस्ट अफ लक नानु भन्नुभएको छ है। निर्जल पराजुलीले good work भाइ एन्ड wow her voice भन्नुभएको छ। एकदम तारिफमा, तपाईँको तारिफमा धेरै कमेन्टहरू आएका छन् यहाँ। त्यसै गरी हामीलाई नेत्र चापगाई, त्यसै गरी न्यू केशव मोबाइल सेन्टरका औषधिले अम्बिका पाण्डेजीले चाहिँ हेरिरहनु भएको छ। सीता भण्डारीजीले पनि नाइस भन्नुभएको छ है। अम्बिका पाण्डे वाउ सुदीप सर राम्रो छ है कार्यक्रम भन्नुभएको रहेछ, मेरो तारिफमा रहेछ यो चाहिँ। त्यसै गरी अमर अमर कान्छोले नाइस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सहज राणा मगरजीले पनि हेर्नु भएको छ। त्यसै गरी विष्णु मगरले गुड वर्क भाइ भन्नुभएको छ, धन्यवाद। अर्जुन नेउपाने नाइस भोइस भन्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी कल्पना लामा वाउ राम्रो छ नानी भन्नुभएको छ है। धेरैजनाले चाहिँ तारिफमा कमेन्टहरू गर्नुभएको छ। त्यसै गरी राजेश आलोन बाबुले बेस्ट अफ लक नानु, अझै राम्रो गर्दै जानु, भोइस साह्रै मिठो लाग्यो भन्नुभएको छ होइन। विपिन श्रेष्ठ नाइस, सन्दीप विशीले पनि हेर्नु भएको छ। त्यसै गरी सिद्धि कार्कीले नाइस भोइस भन्नुभएको छ। रामकुमार पौडेलले नाइस भन्नुभएको छ। कृष्णमाया सूर्यवंशी थापाले पनि गड ब्लेस you भन्नुभएको छ है। चालिसे सरोजले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ। युवराज दाहाल नाइस भयो, नाइस भोकल भन्नुभएको छ। त्यसरी काजीमन सापकोटा गड ब्लेस you. त्यसरी गोविन्द खड्काले भेरी नाइस सङ भन्नुभएको छ। त्यसै गरी अमर अमर कान्छोले सो स्विट सङ भन्नुभएको छ। त्यसै गरी दीपक काजी सुब्बाले सो नाइस भन्नुभएको छ। त्यस्तै कल्पना लामाले वाह भन्नुभएको छ। प्रकाश सुवेदीले हामीलाई हेर्दै हुनुहुन्छ। मिन गुरुङले राम्रो प्रतिभा भन्नुभएको छ। त्यसै गरी गणेश जीले चाहिँ नमस्कार हजुरलाई स्वागत छ धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जितु तामाङ गुड सङ। त्यसै गरी अविनाश मगर तिमी देऊ माया मार्यौ अरे भन्ने गीत उहाँले सायद यो गीत सुन्न खोज्नु भएको छ, तिमीले माया मार्यौ अरे। गाउन सक्नुहुन्छ? सोच्नु होला। त्यसै गरी चालिसे सरोज राम्रो छ, अझै प्र्याक्टिस गर्नुपर्छ भन्नुभएको छ। त्यसै गरी ईश्वर सेवाकोटी गड ब्लेस you भन्नुभएको छ। त्यसै गरी गोपाल श्रेष्ठ वाउ मिठो छ स्वर नानीको भन्नुभएको छ। यो गीत हामी सुन्छौँ र फेरि कमेन्ट, साथीहरूको कमेन्टलाई पनि हामी कार्यक्रममा स्थान चाहिँ दिनेछौँ।
तिमीले बाटो फेर्यो अरे, अरे कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, ए अरे कैलाई हेर्यो अरे।
उहाँको कमेन्ट थियो, यो गीत सुन्न खोज्नु भएको थियो र भर्खरै उहाँले यो गीत पनि गाउनुभएको छ अनुजीले। धेरै साथीहरूको कमेन्ट पनि हामी लिन खोजिरहेका छौँ। धेरैभन्दा धेरै साथीले कमेन्ट गर्नुभएको छ, एकदमै धेरै साथीले चाहिँ हेरिरहनु पनि भएको छ। सबै साथीलाई म आग्रह गर्छु यो प्रतिभालाई कृपया हामी विभिन्न ठाउँमा पुर्याउनका लागि सहयोग गरौँ, सेयर गर्नुहोला। कोही व्यक्तिले चाहिँ अनु परियारको यो गीत देखिसकेपछि उहाँलाई लगानी गर्ने अवस्था आओस्, उहाँलाई चाहिँ कसैले चाहिँ गीत गाएर अगाडि बढाउनका लागि चाहिँ कसैले आफ्नो स्टुडियोसम्म पुर्याउने अवस्था आओस्। यो अवस्था तपाईँ हामीले सिर्जना गर्नेछौँ, अवसर हामीले यहाँ दिइरहेका छौँ, बाँकी तपाईँको हातमा रहेको छ। हामी अन्त्यतर्फ पनि आइसकेका छौँ कार्यक्रमको। अब हामी दुईवटा गीत सुन्छौँ है, सम्भव भएसम्म दुईवटा, नत्र हामी एउटा गीत सुन्छौँ। तपाईँलाई एकदमै मनपर्ने गीत।
मेरे मेरे जाली रुमाल दो बाटोमा खस्यो, नक्कलीले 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 टिपिदियो अनि पिरिम बस्यो साइलो। खर काटेर बाटौला डोरी छोड्यो भने पिर छैन गाँसौला, लली जोवन साटौला साइलो, सँगै रौँला सँगसँगै हाँसौला, सँगै रौला सँगसँगै हाँसौला।
यो गीत सुन्यौँ। साथीहरूको कमेन्टमा सरसर्ती सबैजनाको सम्भव भएसम्म लिन्छु। सूर्य विषयले गुड भन्नुभएको छ। त्यसै गरी सगम खातीले वाउ नाइस भोइस। त्यसै गरी हेर्जना पोखरेल गुड लक नानु भन्नुभएको छ। अब एउटा हामी थोरै सुन्छौँ है, तयारी भएर बस्नु होला एउटा गीत चाहिँ। त्यसै गरी काजीमान सापकोटा नाइस भोकल भन्नुभएको छ। मनिषाले चाहिँ वाउ नानु भन्नुभएको छ। त्यसै गरी सानी अनु नाइस भोइस भन्नुभएको छ। युजनेस तामाङ गुड सङ सिस, Nabin Dhamala good, Asmi Sai keep it up बुनु भन्नुभएको छ। Raghav Raj Baral very nice vocal, Kanchu Suraj Karki wow nice vocal. त्यसै गरी डिबी कतिवटा दामी छ। लक्ष्मी शर्मा वाउ भन्नुभएको छ। त्यसै गरी गणेश भोगटीले बेस्ट अफ लक सिस भन्नुभएको छ। त्यसै गरी दिपचन्द बाबुले यो वाउ यति राम्रो बेस्ट अफ लक सिस भन्नुभएको छ। त्यसै गरी गणेश जीआर अर्यालजीले अगाडि बढ्नु बेस्ट अफ लक भन्नुभएको छ। त्यसै गरी टेकेन्द्र साउदले नाइस भन्नुभएको छ। त्यसै गरी नेपालमा A to Z कलाकार मात्रै छन् भन्नुभएको छ घनश्याम राईजीले। त्यसै गरी गोविन्द खड्काजीले बेस्ट अफ लक नानु भन्नुभएको छ। अनिल शाहीले चाहिँ वाउ भन्नुभएको छ। नेत्रजीले नाइस, त्यसै गरी नुखीजीले गुड भन्नुभएको छ। त्यस्तै अनिल शाहीले गुड हजुर भन्नुभएको छ। मनोकामना हालफोर्ड जीले नाइस बेस्ट अफ लक लेख्नु भएको छ। त्यसै गरी प्रेम छेत्रीले वाउ सो स्विट भोइस। त्यसै गरी धेरै साथीहरूको कमेन्ट छ, धेरै धेरै साथीहरूको कमेन्ट छ। मैले साथीहरूलाई चाहिँ एकदमै अब मनैबाट माफ माग्नुपर्ने भयो। सबै साथीहरूको कमेन्ट चाहिँ लिएर सम्भावना चाहिँ भएन। सबैजनाले एकदम राम्रो कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब एउटा गीत सुन्छौँ, अन्तिम गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ।
हुन्छ।
अन्तिम गीतमा छौँ, सुन्नुहोला र सेयर पनि गर्नुहोला।
आकाशमा कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नचौ आज छम्मा छम्मा, मादलुको तालैमा नचौ आज छम्मा छम्मा।
कार्यक्रम सत्यम ज्योतिर्को हामी करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँसँग 8:30बाट करिब करिब 9 बजीसम्म बस्दा बस्दै अनुजीको गीतहरू सुन्दा सुन्दै हामी कार्यक्रमको अन्त्यमा आएको पत्तै पाइएन। अन्तिममा छौँ नवलपुर एफएम र हामीलाई हेर्ने र सुन्ने श्रोता र दर्शक के भन्न चाहनुहुन्छ?
सबैलाई यो गीत मन पराइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि सबैले लाइक एन्ड कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छु। सेयर गरेर मलाई धेरै अगाडिसम्म पुर्याउन अनुरोध गर्न चाहन्छु।
पक्कै पनि अनु परियारजीले भनिसक्नु भएको छ, अनु परियारजीलाई अगाडि पुर्याउने काम तपाईँ हाम्रो हो। तपाईँले सेयर गर्नुभयो भने, तपाईँले कमेन्ट लाइक गरेर अगाडि बढाउनु भयो भने पक्कै पनि अनुजीलाई चाहिँ हामी अनुजीले जहाँ पुग्नुपर्छ त्यहाँसम्म पुर्याउन सक्षम रहनेछौँ। तपाईँको पनि सहयोग रहनेछ भन्ने आशा गरेका छौँ। आजको लागि सत्यम ज्योतिर यति नै। गाउँठाउँमा भएका हाम्रै स्थानीय रूपमा भएका कलालाई उचित पहिचान गर्दै अवसर प्रदान गर्ने कार्यक्रम सत्यम ज्योतिर नवलपुर एफएमको पृथक कार्यक्रम हो। यो कार्यक्रममा हामी फेरि बुधबारे बसाइमा अर्को एउटा गेस्टसँग, अर्को एउटा सेलिब्रिटीसँग कुराकानी गर्नका लागि आउने नै छौँ। तबसम्मका लागि प्रविधिबाट राज र म कार्यक्रम प्रस्तोता सुदीपलाई बिदा दिनुहोस्। नमस्कार।